नेपाली कथानक चलचित्र निर्जला शुक्रबारदेखि देशभरका चलचित्र घरमा प्रदर्शनमा आएको छ। चलचित्र बिन्दास निर्देशन गरेर नेपाली चलचित्रको डायस्पोरामा बामे सरेका निर्देशक गिरीको चलचित्र निर्जलामा शुभेच्छा थापा निर्जलाको भूमिकामा देखा परेकी छिन्, जसले गाउँमा वर्षौंदेखि राज गर्दै आएको नातामा काका पर्ने एक खलपात्रको शक्ति र आडलाई अन्त्यमा ध्वस्त पारेकी छिन्। आफू बाल्यकालमै हुँदा जग्गा किनबेचको सिलसिलामा आफ्नै बाबुको हत्या गर्ने नातामा काका पर्नेलाई हतकडी लगाउन सफल भएको प्रसङ्ग पनि रोचक छ। जातीय एकताको महत्त्वलाई समेत चलचित्रले देखाउन खोजेको छ। तामाङ बस्तीमा हुर्केकी ब्राह्मण समुदायकी निर्जलाले गाउँमा वर्षौंदेखिको अतिवादको अन्त्य गरेको प्रसङ्गलाई निर्देशकले सरल किसिमले देखाउन खोजेका छन्।
आम दर्शकले पहिला पनि माया गर्नुहुन्थ्यो मलाई, होइन? पहिला मैले चलचित्र जब मेरो सुरुवातमा आएका चलचित्रहरू उहाँहरूले जुन माया गर्नुभएको कुराहरू थियो, त्यो पनि एउटा फरिया चोली र एउटा गुन्यु चोलीमा आधारित चलचित्रहरू नै थिए। बिचमा गएर अलिकति ग्ल्यामरको विषयवस्तु आयो फेरि, होइन? अब दर्शकहरूले कुन कुन रूपले मलाई हेर्न चाहनुहुन्छ अथवा मेरो रूपहरू आइरहन्छ, होइन, उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ या गर्नुहुन्न भन्ने कुरामा चाहिँ म जहिले पनि लागि परेको हुन्छु, अहिले पनि लागि परेको छु, होइन? अहिलेभन्दा 2 वर्ष अगाडि बिन्दास रिलिज भएको थियो, उहाँहरूले धेरै रुचाइएको चलचित्र बनेको थियो, जुन ग्ल्यामर एउटा ड्रेसअपमा मलाई देख्नु भएको थियो। अहिले आएर चाहिँ एउटा फरिया चोली, एउटा आफ्नो नेपाली मौलिकतामा म आएको छु। यो नेपाली मौलिकतामा नै शुभेच्छा थापालाई हामीले राम्रो हेर्न सक्छौँ, उसँग एन्टरटेन पाइन्छ भनेर नै दर्शकले हेर्न आउनु चलचित्र हेर्न। निर्जला नारी प्रधान चलचित्र हो, साथसाथै अब नारीसँग जोडिएका पुरुषहरू पनि हुनुहुन्छ जसले आएर निर्जला भन्ने क्यारेक्टरलाई सहयोग गर्दै अगाडि बढाउनुहुन्छ, होइन? सारा गाउँसँग जोडिएको कथावस्तु छ, गाउँलेको कथामा पनि जोडिएकाहरू अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यस्तै गरी निर्जला सम्पूर्ण रूपमा अहिले 21औं शताब्दीको नारीको रूपमा चाहिँ एउटा प्रस्तुत हुने चलचित्र हो निर्जला।
चलचित्रमा प्रहरीको अनुसन्धान अधिकृतको रूपमा रहेका अभिनेता किशोर खतिवडा आफ्नो भूमिकाको बारेमा यसरी प्रस्ट्याउँछन्।
कथावस्तुमा त एउटा गाउँले परिवेश र अहिले राजनीति शास्त्रले जुन हिसाबको चाहिँ तँ फलानु जात, तँ सिलानु जात, तँ बाहुन, तँ छेत्री भन्ने कुराहरू विषयवस्तु उठे। हामी नेपाली नेपाली बिचमा चाहिँ एउटा चाहिँ घमण्डको भाव हुन्छ नि, दुश्मनी जस्ता कुराहरू निस्के, यी कुराहरूलाई पनि समेटेको छ चलचित्र निर्जला।
वर्षौंदेखि कामको खोजीमा विदेशीकाहरूको पीडा र भावनालाई समेत चलचित्रले विदेशबाट फर्केर आएका पात्रहरूको माध्यमबाट देखाउन खोजेको छ। दुई चार पैसाकै लागि परदेशिनुभन्दा पनि आफ्नै माटोमा केही गर्न पर्छ भन्ने भावना देखाउन खोजेको देखिन्छ। निर्माण एवं अभिनय एकसाथ हात हालेर चर्चामा आएकी शुभेच्छा थापाको लेखन समेत रहेको चलचित्र निर्जलामा शुभेच्छाको अभिनय हेर्न लायक छ। प्रचार प्रसार बिना नै राजधानीको सिटी सेन्टरमा बिहिबार प्रिमियर गरिएको चलचित्र अवलोकन गर्न ठूलो सङ्ख्यामा चलचित्र निर्माण युनिटका साथै कलाकार पत्रकारको उपस्थिति रहेको थियो। शुभश्री फिल्म्स प्रणालीको प्रस्तुति चलचित्र निर्जलामा नायकको भूमिकामा किशोर खतिवडाका साथै सुरवीर पण्डित, निक शर्मा, रुमी भट्ट, श्याम राई, पल्पसा डङ्गोल, राजकुमार थापाका साथै शारदा गिरीको अभिनय रहेको छ। चलचित्र निर्जला हेर्न आम दर्शक किन हलसम्म पुग्ने त? निर्माता प्रकाश चन्द्र न्यौपाने।
यो एकदम विशुद्ध नारी मुक्ति चलचित्र, दसैँलाई फोकस गरेर भनौँ न, थिचो मिचो, गरिबी, धनीहरूको राज, महिलाले कसरी दुःख पाइन्छ, महिलाबाट के मुक्ति पाइन्छ, कसो गर्दा के हुन्छ भन्ने कुराहरू यसमा मिलाइएको छ। यो एकदम सन्देशमूलक छ। किन निर्जलाले दुःख पाइन्छ, निर्जला को हुन्, आखिरी कस्तो किसिमको दुःख नारीले भोग्नुपर्छ, थिचोमिचो के हो भन्ने कुरा प्रश्न पारिएको छ। मान्छेलाई एउटा यो क्युरियोसिटी के छ भने अहिले माहौल अर्कै छ, लभ सिक्वेन्स जुन हाहु द्वन्द्व यस्ता किसिमको छ। यो हामीले टिपिकल नारीलाई फोकस गरेर र टिपिकल 75 सालको दसैँलाई नै हामी स्पेसल दसैँलाई नै बेस बनाएर जातीय भेदको आधारमा पनि हामीले प्रस्तुत गरेका छौँ। त्यो भएर यो एकदम सामाजिक चलचित्र मजाले फ्यामिलीसँग हाँसेर रमाएर हेर्न सकिने भएको भएर हामी ढुक्कसँग आउँछन् जनता।
निर्माता तथा कलाकार प्रकाश चन्द्र न्यौपानेका अनुसार यो चलचित्रमा दसैँको प्रसङ्ग समेत समेटिएको छ। चलचित्र सामाजिक विषयवस्तुमा आधारित रहेको कारण राम्रो व्यापार गर्ने निर्माता न्यौपानेको विश्वास छ। शशि शेखर घिमिरे, अर्निको टेलिभिजन, सिटी सेन्टर, काठमाडौँ।
रातो टिका जमरा भुन भुनायो भमरा, कोइली गर्छे कुहु कुहु माउरी बस्यो रासैमा। म त आए रमाई रमाई चढी नगर बसैमा, यसपालिको दसैँमा बरीलाई यसपालिको दसैँमा।